हेलो साथीहरू सबैलाई आज त अब शुभ बिहानी त नभनौँ है, गुड आफ्टरनुन, किनभने अहिले लन्च सन्च गरेर चाहिँ तपाईँहरूसँग यसो उयो गर्न आएको, यो सानो भिडियो बनाउँदैछु है। अन्त त्यसको लागि आएको। हजुरहरू सबै जाति नै हुनुहुन्छ होला, मेरो फेसबुकको साथीहरू भने पनि हुन्छ, मेरो फ्यामिली भने पनि हुन्छ है। तपाईँहरू त मेरो एउटा फ्यामिली नै हो, मेरो घरभित्रको फ्यामिली अलग्गै हो, तपाईँहरू मेरो फ्यामिली नै हो। त्यसैले गर्दा चाहिँ तपाईँहरूसँग कतिवटा कुराहरू सेयर गर्नु मनपर्छ नि त, त्यसैले आएको है। अन्त तपाईँहरूले अब अस्ति मेरो उयोहरू लन्च गरेको त्यो खानाहरू खाएको दिउँसोको भिडियोहरू पनि हेरिदिनु भयो, खुसी लाग्यो है। सबैजनाले पुराले हेरिदिनु भएको छ। मेरो जति फलो गर्नुभएको मेरो उयो उहाँहरू बाहेक पनि अनफलो, अब जो जो मेरोमा फलो गरेको छैन है, उहाँहरूले पनि पुराले हेरिदिनु भएको छ। अन्त जस जसले मेरो हेर्नुभएको छ, यो पनि भिडियोहरू हेर्नुहुँदैछ, यस सबैलाई मेरोबाट एकदम thank you है। एकपल्ट फेरि सबैजनालाई, चाहे मेरो फेसबुकमा साथीहरू होस् चाहे नहोस्, बाहिरकोहरू जति पनि छ उहाँहरू सबैलाई एकपल्ट धन्यवाद, तपाईँहरूले मेरो यो भिडियोहरू हेरिदिनु भएकोमा है। अन्त आज चाहिँ शनिबारको दिन छुट्टी थियो र आज नुहाइधुवाइ गरेर चाहिँ यसो एउटा सानो भए पनि भिडियो अस्तिदेखि बनाऊँ भनेको थिएँ, तर मेरो कतिवटा उयोले भ्याएको पनि थिइनँ बनाउनु, अरू अरू बनाउँदै थिएँ। फेरि जुन काम गर्दै थिएँ मैले, त्यो मैले फिनिस गरेको थिइनँ नि त। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई आज चाहिँ देखाउन आएको है। मैले अस्ति पनि फेरि पनि देखाएको थिएँ, अब चाहिँ नेक्स्ट मैले अर्को पनि ल्याएको छु। तपाईँहरूलाई म ढिलो नगरी देखाउँछु ल, किनभने बेसी गन्थन किन गर्नु। एक त मेरो यो भिडियोमा तपाईँहरूलाई मैले बार बार भन्दैछु स्पेसै छैन भनेर, तपाईँहरूलाई बनायो देखायो, फेसबुकमा हाल्यो डिलिट गरेँ, हौ त्यसो गर्दैछु नि त, त्यो ठाउँमै छैन। त्यसले गर्दा चाहिँ हल्ला नगरिकन चाहिँ म ढिलो नगरिकन चाहिँ देखाउँछु ल हजुरहरूलाई। यहाँ हेर्नुहोस् त, यो पनि बनाएको छु एउटा ब्याग, तपाईँहरूलाई कस्तो लाग्छ हेर्नुहोस्। यो चाहिँ दुईपट्टिबाट बनाएको, यो चाहिँ यसरी है, यसको यसरी भित्री लुगामा हालेको छु है। अन्त यो बटन पनि लगाएको छु, यसरी बटन पनि लगाउने हो। किन मैले भित्री लुगा हुन त नलाए पनि हुन्छ भित्री लुगा कि, तर भित्री लुगा अब मधुरो कलरकोहरूमा चाहिँ डार्क कलरहरूमा चाहिँ भित्र मैला भए पनि देख्दैन है, भित्री नलाउँदा पनि हुन्छ। तर अब यो उज्यालो उज्यालो कलरमा चाहिँ अब हामीले यसरी यसरी हात हाल्दा कतिवटा सामानहरू निकाल्दा ओर्दा चाहिँ मैला हुन्छ नि त, त्यसले गर्दा चाहिँ मैले योमा भित्री लगाएको। तर भित्री लाउनु चाहिँ अब बहुत साह्रो छ, यो इनर लाउनु चाहिँ बहुत साह्रो छ अब यो त है। अन्त बटन पनि लगाएको छु, यसको चाहिँ यो खालको सेप छ है, यस्तो छ। यो ब्यागको यस्तो छ है, मुनिबाट पनि यस्तो छ सेप हो, राम्रो छ। यो एउटा बनाएको छु। अस्ति मेरो यो रातो त हेर्नु भएको छ है, यो त हेर्नु भएको छ, तपाईँहरूलाई मैले देखाएँ यो पनि है। यो त मेरै लागि बनाएको, मैले बोक्नु पनि पाएको छुइनँ है। अन्त यो अन्त अर्को चाहिँ मेरो यो चाहिँ अर्डरको हो है, यो चाहिँ अर्डरको हो, यी सेमै हो, यत्रै नै हो, सेम सेम नै हो। यो चाहिँ अर्डरको हो। यो तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस् त मन, यो पनि मेरो अर्डरकै हो। यसरी लगाइदिएको छु, सबैमा एउटै खालको लगाएको छु हेर्नुहोस् त। कलर चाहिँ कम्बिनेसन चाहिँ मिलाएर लगाएको छु, पिङ्कमा व्हाइट राम्रो देख्छ है। यो धागो चाहिँ कडा छ है, कडा खालको धागोको चाहिँ यसरी अलट्ठै परेर बस्छ र ब्याग राम्रो देख्छ है। कतिवटा चाहिँ नरम धागोको पनि राम्रो हुन्छ ब्यागहरू, तर किन भन्दा फेरि यो धागो र यो धागोमा पनि फरक छ। योभन्दा चाहिँ यो धागो महँगो हो। अन्त यो धागोको चाहिँ यस्तो उयो हुन्छ नि, त्यो चाहिँ अलिकति मोटो, योभन्दा अलिकति यो उ भएकोले गर्दा चाहिँ ब्याग बराबर छ हेर्दा हो, यो अलिक ठुलो जस्तो देख्छ, तर ब्याग चाहिँ बराबरै छ धागोले गर्दा क्या, अब बुनाइले गर्दा चाहिँ यो चाहिँ त्यस्तो भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो? यसमा पनि मैले भित्री लगाएको छु हेर्नुहोस् है। जुनै कलरको भित्री लगाउँदा पनि हुन्छ, यो चाहिँ ब्राइट कलर भएर चाहिँ मैले यसको चाहिँ यस्तै नै लगाइदिएको हो। यो भित्री लगाउँदा त मुसिबत पर्छ त है। यो बटनहरू त हामीले नलाउँदा पनि हुन्छ क्या यसरी, अब किनभने हामीले यसरी यो त डेली युज गर्ने होइन नि त, यो त है पार्टी वेयर हो, यस्तो के केमा बिहा बटुलतिर है, त्यसैमा के केमा बोलाएको बेलामा यसो बोकेर जानु गर्दा चाहिँ राम्रो देख्छ हो। अन्त त्यसै कारणले चाहिँ मैले यसमा यो पिङ्क यो अर्डरको मेरो है, यो मेरै लागि मैले बनाएको थिएँ र मन पराएर चाहिँ यो मलाई पनि बनाइदिनु नि भनेर चाहिँ मैले यो बनाइदिएको है। यो चाहिँ हेर्नुहोस् है हो, यो पनि छ अर्को, तपाईँहरूलाई मनपर्छ भने भन्नुहोस् है। यो पनि छ, राम्रो छ यो पनि हो। यसमा चाहिँ ग्रेमा चाहिँ रेड लगाइदियो, फुल पिङ्क लाउँदा पनि हुन्थ्यो, पिङ्क बनाउँदा पनि हुन्छ कि, तर मेरो अब मैले पिङ्क पनि बनाएको छु, अर्को खालको बनाएको छु। अब भएन भने चाहिँ म पिङ्क कलरको रोजै बनाएर लाउनु पनि सक्छु। यसमा रेड पनि राम्रो। तपाईँहरूलाई कस्तो लाग्यो, कलर म्याचिङ भयो कि भएन, यसो तपाईँहरूले पनि कमेन्ट्स गरिदिनुहोस् है। यसमा फुल कुन कलरको हुँदा ठिक थियो कि यही कलरको ठिक छ, तपाईँहरूकोबाट कमेन्ट्स पनि आओस् है मलाई। यो चाहिँ यस्तो छ, यसको चाहिँ यो खालको सेप छ है। यो चाहिँ सलिड हो, यो चाहिँ यहाँदेखि सिधै बुनेर यसरी लगाएको। यो साह्रो, एकदमै साह्रो त यो झन् दुईपट्टि बुन्दा एउटा एकपट्टिको र एकपट्टिको अलिकति के भन्छ अलिकति पनि एउटै घरमा पनि बुनाइमा यसलाई अलिकति यताउता भने एकदम झमेला हुँदो रहेछ। तपाईँहरूलाई कस्तो लाग्यो है मेरो यो चिन्चा ब्याग? एकदम मन पऱ्यो मन परेन है। अन्त मैले चाहिँ आज चाहिँ तपाईँहरूलाई यही मैले देखाउनुको लागि चाहिँ गरेको थिएँ है, भिडियो बनाएको थिएँ। अन्त एकदमै अब के भन्छ मन पऱ्यो भने चाहिँ तपाईँहरूले पनि उयो गर्नु सक्नुहुन्छ, अर्डरहरू गर्नु सक्नुहुन्छ है। अन्त के भन्छ मेरो तपाईँहरूले कमेन्ट्सहरू कतिजना चाहिँ मलाई पनि पुरा मन पऱ्यो, मलाई पनि एउटा, मलाई पनि एउटा भन्छ। मेरो भनाइ चाहिँ यति नै छ, तपाईँहरूलाई मन पऱ्यो भने सिधै अर्डर गर्नुहोस् हो। त्यो अब जिस्केको टाइपले दिदी मलाई पनि एउटै, दिदी मलाई पनि एउटा, त्यो खालको कमेन्ट्स चाहिँ मलाई नगर्नुहोस् है। मैले किनभने मैले आफूले दुःख गरेर बनाएको चिज हो नि त यो। मैले त अब कसैले मगायो अर्डर गऱ्यो भने म बुन्छु बनाएर दिन्छु भन्ने प्रकारले चाहिँ मैले तपाईँहरूलाई देखाएको हो होइन। अन्त यो मैले तपाईँहरूलाई त्यसै देखाएर मलाई पनि दिनु नि दिदी एउटै, दिदी एउटा, त्यो खालको जिस्केको हो कि राम्रै भनेको हो कि होइन, त्यो खालको जवाब मलाई कमेन्ट्स चाहिँ नदिनुहोस्। मन पऱ्यो भने दिदी यो कति पर्छ के पर्छ है, कति कुन धागो कलरमा बनाइदिनु, हौ त्यस्तो प्रकारले चाहिँ तपाईँहरूले मलाई एउटा बनाइदिनुहोस् है मलाई भनेर चाहिँ एउटा अर्डर प्रकारले चाहिँ कमेन्ट्स गर्दा हुन्छ। मन पऱ्यो भने मन पऱ्यो ठिकै छ, दिदी मलाई पनि एउटै भन्छ। अन्त के कसो भन्दा चाहिँ जवाब दिँदैन। अब मन परेपछि त आफूलाई मन परेपछि त एउटा होइन उयो पनि गर्नु पऱ्यो नि त, के भन्छ अँ हो मलाई मन परेको मलाई बनाइदिनुहोस् है भन्नु सक्नु पऱ्यो नि त। अब यस्तो हो नि त, मान्छेले एक बारको जुनीमा यहाँ सबै खालको इन्जोय गरिराख्नुपर्छ, किनभने लाएर खाएर मात्रै नै पाउँछ, मरेर जाँदा केही पनि पाउँदैन अरू होइन। आफूलाई मन परेको चिज त किन्नु लाउनु पर्यो। तपाईँहरूलाई मैले देखाउँछु त मैले अनलाइन कस्तो के चिज मगाउँछु के चाहिँ म चाहिँ कस्तो खालको छु भने आफूलाई मन परेको चिज चाहिँ मलाई त्यो चाहिन्छै चाहिन्छ, त्यो खालको बेहोरा छ मेरो है। आफूलाई मन परेको चिज चाहिँ म किन्छु जतिसुकै होस्। आफूलाई म अस्ति मैले भनेँ तपाईँलाई त्यो एउटा क्रिम कस्तो महँगो रहेछ, झन्डै 3000 पर्छ, यो दुईवटा, त्यो दुईवटा मगाउँदा 3200 3000हरू पर्छ है। त्यत्रो दामको मैले किन मगाएँ भन्दा कहिलेदेखि इच्छा थियो मेरो, मलाई मन परेको मन परेको त मैले मन पराए मात्रै भएर मन भएन नि त, आफूलाई चाहिएको चिज त किन्नु पनि पऱ्यो नि त। त्यही भएर चाहिँ कतिले पुरा मन पऱ्यो पुरा मन पऱ्यो भन्नुभयो है। कति दाम भन्यो, मैले भनेँ पनि त्यो दाम पनि। अन्त यो बुनेको पनि मैले ल्याइहालेको थिएँ नि, तपाईँले हेऱ्यो मलाई। अन्त कस्तो दामी दामी बुनेछ, दाम कति भनेर भन्यो कतिले, मेरो लागि पनि भन्यो। कसैले भन्छ दिदी मलाई पनि एउटा ल भन्छ, त्यो खालको होइन, मन पऱ्यो भने एउटा अर्डर प्रकारले दिँदा पनि हुन्छ तपाईँहरूले है मलाई, त्यसो गर्दा पनि हुन्छ है। अन्त यही देखाउनुलाई चाहिँ तपाईँले मैले तपाईँहरूको अगाडि ल्याएको थिएँ। यो दुई यो कलरहरूमा चाहिँ चिन्चामा चाहिँ कुन मन पऱ्यो तपाईँलाई? पिङ्कै दामी भएको छ हुन त है। रेड त यो रेड त मेरो हो है, र पनि अब मन पर्नेलाई रेड पनि मन पऱ्यो भने म पनि यो पनि बनाइदिनु सक्छु है। अन्त यही हो अब तपाईँहरूलाई मैले देखाउनु है, तपाईँहरूलाई कस्तो लाग्यो। अन्त तपाईँहरूलाई म अर्को एउटा कुरा पनि देखाउँछु ल एकैछिन है। तपाईँहरूलाई म एउटा कुरा पनि भन्नु भनेको थिएँ है। तपाईँहरूले अस्ति मैले हामी काठमाडौँ घुम्नु जाँदा मैले के भन्छ यो उयोबाट भक्तपुर गएँ। काठमाडौँदेखि धेरै टाढै रहेछ भक्तपुर है, यत्रो टाढो गएँ। मैले एउटै चिजको लागि टार्गेट गरेर गएको थिएँ, के भन्दा चाहिँ मैले विग क्या हेयर विग लिनु गएको थिएँ। पुरा मैले यो रिल्समा देखेर एकजना भक्तपुरको तपाईँहरू सबैले हेरेको होला, एकजना लेडी छ छेत्रीनी, उसले पुरा गर्छ नि रिल्समा हाल्छ कपालहरू, कतिलाई विग लगाइदिएको थियो। त्यो देखेर चाहिँ मलाई पुरा, मलाई चाहिँ कर्ली हेयर पुरा मनपर्छ नि त। अन्त त्यसको लागि गएको थिएँ। यति डरलाग्दो दुःख पाएँ गएर, एक त जिउ बिसन्चो भएको, उल्टी गरेको, त्यस्तो कन्डिसनमा पुगेँ। खोज्दा खोज्दा कहाँ भक्तपुर तल पुगेँ, त्यहाँ होइन रहेछ, फेरि पनि उकालो आउनु परेको। पुरा खोज्दा खोज्दा बल्ल बल्ल फोन गर्दा गर्दा उसको स्टाफले लिनु आएछ, लिनु गएको थिएँ है। तपाईँहरूले मेरो त्यो पहिला मैले काठमाडौँबाट ल्याएको सामानहरू ल्याएकोमा भिडियो पनि बनाएको थिएँ। अन्त मैले त्यो यो विग ल्याएको थिएँ, हेर्नुहोस् है देखाउँछु। अहिलेसम्म अब यो मैले युज पनि गरेको छुइनँ, जस्तो छ त्यस्तै ल्याएर मेरो दिदीहरूले पनि कतिले हेर्छु लिएन भन्छ, बुहारीहरूले ल्याउनुहोस् न हेर्छु भन्छ। मैले होला त्यहाँधरि पनि लान आज मैले दिमाग लगाएर मैले उयो गरेर चाहिँ ल्याएको है। हेर्नुहोस् त, यो चाहिँ कर्ली हेयर हो। हेयर साह्रो कर्ल, पुरा कर्ल भएको पनि होइन, कम्ती भएको भनेको थिएँ। उनीहरूले कि गरिदिएर दिएको है, कर्ल गरेर दिँदो रहेछ, साह्रो कर्ल पनि छैन। अन्त उनीहरूले चाहिँ मलाई भन्यो, लु लाएरै जानु नि त म्याडम भन्दै भन्यो कि। अन्त मैले चाहिँ लाउँदिनँ म। फेरि उनीहरूले के भन्छ, मान्छेको कपाल है, ह्युमन हेयर, अन्त हौ त्यसको चाहिएको कि तपाईँहरूलाई अर्को भने कि। मैले चाहिँ त्यो मान्छेको चाहिँ घिन लाग्छ मलाई, त्यो चाहिँ होइन, मैले तपाईँहरूले रिल्समा देखाएको थियो, त्यसले गर्दा चाहिँ म त्यो लिनु आएको है भने। अन्त उसलाई त्योभन्दा अगाडि मैले कति भन्दा काठमाडौँ गएर मैले उसलाई दामहरू सोधेको थिएँ यसको, ए होइन, मैले दार्जिलिङबाटै सोधेको थिएँ, दाम कति पर्छ के पर्छ सबै सोधेको थिएँ हो। अन्त उसले भनेको पनि थियो। अन्त मैले त्यही अनुसार चाहिँ लिनु गएको थिएँ। अन्त मेरो काठमाडौँ जाँदा मेरो सानो दिदीले, ए मेरो म माथिको दिदीले पनि मलाई पनि ल्याइदिएन भन्यो नि त उसले पनि। अन्त ल भनेर गएँ भनेर उता त्यत्रो टाढो गएपछि मलाई त यो कपालको दाम कति भन्यो। यो चाहिँ मेड इन चाइना हो है, तर इन्डियन होइन हो। यस्तो हुन्छ यो भित्र। सबले मलाई लाएर देखाउनुहोस् न, लाएर देखाउनुहोस् भन्दै थियो। वास्तवमा चाहिँ के भयो भन्दा चाहिँ यो मेरो कपाल मोटै छ, तपाईँलाई थाहा छ। फेरि यो कपालभन्दा मेरो यो कपाल अलिक लामो रहेछ, ए यो कपाल अलिक छोटो भयो, मेरो कपाल लामो भयो है। अन्त सबैले भन्यो, तिमी त, तँलाई त जरुरत थिएन त यो ल्याउने, तेरो कपालै राम्रै छ, किन चाहियो भन्ने कुरा गर्यो है। हुनु पनि हो, अन्त मेरो त आफ्नै लामो छ। फेरि अस्ति मैले कतिखेर कल पनि गरेको थिएँ। अन्त त्यहाँ जाँदा त उसले त मलाई यसको दाम त यति डरलाग्दो महँगो भन्यो कि म त ठहरै अब ल्याउनु गएको, त्यत्रो खर्च गरेर गएको, नल्याउनु पनि पिर, ल्याउनु पनि पिर भयो। मेरो दिदीलाई पनि भिडियो कल गरेर देखाइदिएँ, किनभने मैले उसलाई पनि दाम भनेर गएको थिएँ हो। फेरि मैले पछि ल्याइदिँदा महँगो ल्याइदिएछ यसले, नाफा पो खायो कि भन्ने हुन्छ नि त। त्यो भनेर चाहिँ मैले चाहिँ त्यहाँनिर उसलाई भिडियो कल गरेर लु नि त ल्याइदिएँ भनेर जसो तसो हिसाब मिलाउँदा मलाई उनीहरूले यसको दाम कति भन्यो थाहा छ? 10,000 हुन्छ है, 10,000। मेरो आफ्नै भाउजूलाई मैले यो कपालको विषयमा उनीहरूले मेरो भिडियो हेरेछ। अन्त यसरी यसरी ल्यायो त भाउजू भन्दा कतिमा ल्याउने? यति यतिमा ल्यायो। तिमीले त कम्तीमा पो पाएछ त यसको कपाल यहीँनिर मैले मगाएको उता इन्डियामै 25,000 30,000 पर्छ, तिमीलाई त कम्ती परेछ भन्यो हो। अन्त यो कपाल चाहिँ म चाहिँ यो हेयर चाहिँ नि, यो विग चाहिँ कसैलाई पनि चाहिएको छ भने चाहिँ म बेच्नु चाहन्छु, किनभने मलाई चाहिँ मेरो यही कपालमाथि यो लाउँदा मलाई पुरा भार भयो क्या। अलिक पतला पतला कपाल जसको छ है। अस्ति एकजनाले त मलाई भन्नु पनि भएको थियो, बहिनी मलाई पनि मगाइदिनु नि भन्नुभएको थियो। अब फेरि म यहाँ इन्डियामा त आउँदैन नि त यो सामान त, काठमाडौँको चिज त यहाँ आउँदैन। मैले कतिवटा कुर्ताहरू के के मगाउनु खोजेँ, तर इन्डिया यहाँबाट हामीले त्यो उनीहरूले वाट्सएप नम्बर दिएकोमा हाम्रो हुँदैन रहेछ। त्यसले गर्दा यो मगाउनु चाहिँ अब यो कसैले किन्छु भन्यो भने त उनीहरू त उतै जानु पर्यो होइन। इन्डियाको भन्दा त यो त अब कोरियन हो, चाइनिज रहेछ, मेड इन चाइना लेखेको थियो। अन्त त्यसले गर्दा चाहिँ कसैलाई पनि मन पऱ्यो भने चाहिँ म तपाईँहरूलाई यो बेच्नु सक्छु, बेच्छु है। किनभने मलाई अस्ति एकजनाले बहिनी मलाई पनि मगाइदिनु नि भने, त्यहाँ मगाउनु त म सक्दिनँ भने सिधै होइन, यो त मेरो लागि ल्याएको, मगाउनु सक्दिनँ भने। अन्त उहाँहरू पनि जो कसैले पनि हेर्नुभएको यो भिडियो हेर्नुहुन्छ भने चाहिँ मन पऱ्यो भने चाहिँ भन्नुहोस् है। यो चाहिँ मैले उनीहरूले 10,000 भन्दा मरेर मिलाएर चाहिँ मैले इन्डियन 6,500मा ल्याएको। यो 6,500 भन्दा 6,000मा चाहिँ ल्याएँ इन्डियाको। अन्त नेपाली के भन्छ, हाम्रो इन्डियाको पैसा दिन्छु नि भन्दा पनि के भन्छ, हुँदैन भन्दो रहेछ उनीहरूले। इन्डियन पैसा दिन्छु नि भन्दा पनि हुँदैन, हाम्रो नेपाली पैसा दिनुहोस् तपाईँहरूले भने। त्यस्तो गर्दा चाहिँ मैले त्यसरी दिएर ल्याएको है। हाम्रो यहाँको चाहिँ 6,000 मैले तिरेर ल्याएको। मेरो दिदीलाई पनि मैले भिडियो कल गरेर उसलाई देखाएर नै ल्याइदिएँ, किनभने पछि मैले ठगेँ भने यस्तो हुन्छ भनेर है। अन्त यो कपाल चाहिँ तपाईँलाई जसले पनि किन्नु सक्नुहुन्छ है, लिनु सक्नुहुन्छ। मन पऱ्यो भने चाहिँ तपाईँहरूले होइन मलाई त स्ट्रेट चाहिएको थियो भन्दा यसलाई स्ट्रेट गर्दा पनि हुन्छ। यो उनीहरूले कर्ल गरेर दिएको मात्रै हो है। यसलाई स्ट्रेट गर्दा पनि हुन्छ, कर्ल गर्ने छ भने त्यो कर्लरले यसलाई फेरि कर्ल गरेर राख्दा पनि हुन्छ। त्यो चाहिँ यो खालको राम्रो छ हो। अब मेरो टाउकोमा त हुँदैन, म त यसको सिउँदो सिउँदो सिधै छुटेको छ हो। मेरो कपाल मोटो भएकोले राम्रो देख्दैन। यस्तो हुन्छ यी हो। यी। राम्रो चाहिँ राम्रो छ। यो भित्र चाहिँ कसरी लाउनु भन्दा चाहिँ यहाँभित्र चाहिँ क्लिप हुन्छ। यो भित्र चाहिँ नि यसरी क्लिप दिएको हुन्छ, क्लिप लगाइदिएको हुन्छ। यो हामीले पनि नबुझिकन ल्याएँ, यहाँ आउँदा चाहिँ मेरो छोराले त यसो पो गर्नु पर्दछ त मम्मी भनेर सिकायो कि। के सल्झिँदो रहेछ यहाँ पनि। यो क्लिप यहाँ दिएको क्लिप चाहिँ खप्पै कपालमा अड्का चाहिँ यसरी थिच्नु पर्दो रहेछ क्या। यसरी खप्पै सबैलाई पहिला खोलेर चाहिँ लायो, त्यहाँदेखि लगाएपछि चाहिँ यसरी थिच्दै जाँदा चाहिँ सबै टक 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 गर्दा चाहिँ एउटा केस उयो हुँदैन रहेछ। यति राम्रो छ हेर्नुहोस् न, मलाई पुरा मन परेको नि यो। त्यो पनि साइनिङमा छ है, उयो हाइलाइटमा छ। मेरो चाहिँ कपाल यही कलरको थियो, अन्त मैले चाहिँ त्यही कारण यही कलरको नै ल्याएको। यही मेरो यो कपालकै कलरमा छ, यो बिचमा चाहिँ हाइलाइट छ।
हो। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ भन्नुहोस् है। तपाईँहरूलाई यो पनि भनेको कपाल कसैलाई पनि चाहिएको हुन्छ भने चाहिँ लामो छ, हेर्नुहोस् त, राम्रो छ कपाल। अन्त यसको सिउँ त यसरी छुटेको छ। अब जसलाई बिचमा छुटाउनु मन लाग्दा पनि हुन्छ है, तर साइडमा छुटाउँदा चाहिँ अझै दामी देख्दो रहेछ यो। अन्त सट्टै छुटायो, अन्त यसमा साइडमा यसरी मैले चाहिँ लाउँदा चाहिँ उनीहरूले जता मन पऱ्यो त्यता लाउँदा पनि हुन्छ भन्छ, तर मैले चाहिँ साइडमा लाएँ, यहाँ ल्याएर लाएको पनि थिएँ एकपल्ट है। मैले चाहिँ यसरी साइड सिउँ त क्या यसरी, हेर्नुहोस् त, यत्तिको साइड सिउँ त छुट्टाएर चाहिँ यसरी लाउँदा चाहिँ यसो लायो, यसो गर्दा पनि मेरो चाहिँ आफ्नै मोटो कपालले आइदिइहाल्छ नि त यसरी। यसरी लायो ओऱ्यो, अन्त हल्का यसो गर्दा क्लिपहरू लाउँदा पनि भयो, यसरी लाउँदा पनि भयो है, जसो गर्दा पनि भयो, यस्तो हुन्छ। तपाईँहरूले अस्ति मलाई भनेको थियो, मेरो चाहिँ यहाँ आफ्नो कपाल आइहाल्छ नि त, यसो गर्दा पनि राम्रो देख्छ। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ भन्नुहोस् है। यो पनि देखाइदिइरहेको, मलाई अस्ति एकजनाले मलाई पनि मगाइदिनु नि भनेको थियो नि त, त्यसले गर्दा चाहिँ उहाँहरूले हेर्नुभयो भने मगाउनु सक्नुहुन्छ है। यस हेर्नुहोस् है, यो चाहिँ चाइनिज रहेछ है, मेड इन चाइना हो यो, किनभने उनीहरूको यो सिसामा, यहाँ सिसामै लेखेको हुन्छ, उनीहरूको यसरी हालेर देखाउँछ है, इन्डियन होइन है, एकदम राम्रो छ। भित्र चाहिँ यसरी लै नै दिएको हुन्छ, यसरी क्लिप दिएको हुन्छ, यसरी क्लिप ठक्कै दिएको हुन्छ, यहाँभित्र लै नै छ क्लिप, वरिपरि डल्लै। उनीहरूलाई धरी मैले देखाएको छुइनँ, बिर्सेको बिर्सेकै, आज मैले चाहिँ तपाईँहरूलाई सम्झेर चाहिँ देखाएको है। कसैलाई मन पऱ्यो भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ है। अन्त तपाईँहरूलाई मन पऱ्यो भने अर्डर गर्नुहोस् है। अन्त यो ब्यागहरू पनि तपाईँहरूलाई कस्तो लाग्यो है, कतिको यो पिङ्क र रेडमा तपाईँहरूलाई कुन मन पऱ्यो? यही एउटा, यो चाहिँ एउटै स्टाइलको हो नि त, त्यसले गर्दा चाहिँ हेर्नुहोस् त। मलाई चाहिँ ल यति भन्दै आजलाई यति नै है। मेरो स्टोरेज पनि फुल भएछ, त्यसले गर्दा जस जसलाई मन पऱ्यो अर्डर गर्नु सक्नुहुन्छ है। अन्त उ त्यो केस पनि, विग पनि अर्डर गर्नु सक्नुहुन्छ मन पऱ्यो भने चाहिँ है। अलिकति दाम मिलाइदिउँला अब, किनभने म तपाईँहरू आफै जानु पऱ्यो भने त काठमाडौँ, काठमाडौँ टु उता के भन्छ भक्तपुर जानु बहुत खर्च पर्छ, त्यसले गर्दा मैले त्यत्रो टाढोबाट ल्याएँ यो कपाल है। अन्त जस जसलाई मन पऱ्यो भने चाहिँ अर्डर गर्नुहोस्। तर दिदी मलाई पनि एउटा खालको चाहिँ नभन्नुहोस्, मेरो फेसबुकको सबै परिवार सायद साथीहरू सबैलाई जे भने पनि हुन्छ तपाईँलाई। धन्यवाद यति हेरिदिनु भएकोमा। मन पराइदिनुहोस्, मन पऱ्यो भने मन पऱ्यो भनिदिनुहोस्, मन परेन मन परेन भनिदिनुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्। सेयर त भन्नु सक्दिनँ है, मन पऱ्यो भने चाहिँ अर्डर गर्नु सक्नुहुन्छ। अब यो बाहेक चाहिँ म ब्यागहरू अर्को खालकै, यो चाहिँ अब पार्टी वेयर ब्याग हो, अरू चाहिँ।